नमस्कार।
नमस्ते।
कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदा चाहिँ आज पनि हामी यो निर्वाचनको माहौल तातिरहेको बेलामा हाम्रो केही समसामयिक विश्लेषणहरू प्रस्तुत गर्नको लागि म उज्जवल झा र श्यामबहादुर बस्नेतज्यू उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोतावृन्द, हाम्रा प्रिय श्रोता दर्शक हुनुहुन्छ हरिकुमारी श्रेष्ठजी। उहाँले हिजो हामीलाई क्युआर टेस्ट गरेको भनी 100 रुपियाँ पठाउनु भएको थियो। त्यस्तै आज उहाँले हरिकुमारी श्रेष्ठजीले पुनः रु 500 पठाउनु भएको छ। यसका लागि हरिकुमारी श्रेष्ठ र उहाँको परिवारका लागि हाम्रो राष्ट्रिय सवाल अभियानको तर्फबाट मुरी मुरी धन्यवाद र हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। त्यस्तै हाम्रा अर्का श्रोता एवं दर्शक हुनुहुन्छ, उहाँले आफ्नो नाम उल्लेख गर्न चाहनुभएको छैन। उहाँले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट हामीलाई रु 500 नगद सहयोग गर्नुभएको छ। उहाँलाई पनि हाम्रो राष्ट्रिय सवाल अभियानको तर्फबाट मुरी मुरी धन्यवाद र हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै हाम्रा अर्का प्रिय दर्शक एवं श्रोता हुनुहुन्छ पवित्रा फकामी। उहाँले 1000 रुपियाँ सहयोग गर्नुभएको छ। पवित्रा फकामीजीको परिवार र उहाँको सुस्वास्थ्यका कामनाका साथसाथ उहाँलाई पनि हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उहाँ जस्तै श्रेष्ठजी र फकामीजी र नाम उल्लेख गर्न नचाहने एकजना हाम्रा दर्शकहरू जस्तै अन्य हाम्रा नवीनतम दर्शक एवं श्रोताहरूले हाम्रो यस राष्ट्रिय सवाल अभियानमा जोडेर हाम्रो क्युआर कोडमा जोडिनुहुन्छ भन्ने हामी विश्वासका साथसाथ हाम्रो यो कार्यक्रम भनेको देश र जनताको लागि हो भन्ने हामी पुनः आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र आशा छ यहाँहरूले हाम्रो यस कार्यक्रमलाई जीवन्त राख्न सहयोग जारी राख्नुहुनेछ। श्यामदाई, आज निर्वाचनको वातावरण एकदम तातेको छ। देशभरमा प्रतिनिधि सभाको चुनावको लागि प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता भएको छ र यसमा धेरै राजनीतिमा हेभीवेट भन्नेदेखि लिएर नयाँ हेभीवेट बन्न आउने आकाङ्क्षीहरूको भिड लागेको छ, तादाद लागेको छ। अब यो कुरा गर्नेमा हो भने सबैभन्दा बढी आजको चर्चाको भएको भनेको झापाको 5 नम्बर क्षेत्र, त्यहाँ केपी शर्मा ओलीजी र बालेन शाहजीको जुन उम्मेदवारी परेको छ त्यो उम्मेदवारीको सर्वाधिक आज सामाजिक सञ्जालदेखि लिएर नेपाल र अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि त्यसले हेडलाइन कमाएको छ, यानि कि न्युज मेकर भएको छ पत्रकारिताको भाषामा भन्ने हो भने। अब त्यस्तै यता नेपाली कङ्ग्रेसमा पनि सर्वोच्च अदालतले जुन निर्वाचन आयोगले गगन थापालाई रुख चिन्ह र चार तारे झन्डा दिएकोमा त्यसको अगेन्स्टमा देउवा समूह चाहिँ सुप्रिम कोर्ट गएको थियो। सुप्रिम कोर्टले आज मङ्गलबारको लागि हियरिङ सुनवाई राखेको थियो र देउवा पक्षको माग के थियो भने इन्टरिम आदेश चाहिँ पाऊँ, यो चाहिँ रोकी पाऊँ भन्ने थियो। तर आज सुप्रिम कोर्टको एकजना न्यायाधीशज्यूले अन्तरिम आदेश दिन अस्वीकार गर्यो। अस्वीकार गरेको पछि अब के भयो त भनेपछि गगन थापाजीले फुल फ्लेज रूपमा as a president of Nepali Congress उहाँले चाहिँ फङ्सन चाहिँ फुल फ्लेज रूपमा फङ्सन गर्न पाउने भयो। अब त्यसको प्रि कन्सिक्वेन्सी भनौँ या कन्सिक्वेन्सी भनौँ, नेपाली कङ्ग्रेसका अपोनेन्ट भन्ने जति पनि छन्, चाहे त्यो देउवा, चाहे त्यो कोइराला, डाक्टर शेखर कोइराला होस्, उहाँहरू सबले चाहिँ शेखर ग्रुपदेखि लगायत सबैले जति अपोनेन्ट छन् गगन थापाजीको सिग्नेचरबाट टिकट यानि कि पार्टीको आधिकारिक उम्मेदवारी आज दर्ता गराए। शेखर कोइरालाजी पनि चुनाव लड्नुभयो र त्यो सँगसँगै उहाँका अन्य सहयोगीहरू पनि चुनाव लड्नुभयो। शेरबहादुर देउवाजीले हिजो बेलुकी नै म चुनाव लड्दिनँ भनेर घोषणा गर्नुभयो र त्यस्तै नेपाली कङ्ग्रेसमा हेभीवेट भनाउँदाहरूलाई चाहिँ गगन थापाजीले किनारा पनि लाउनु भएको छ। त्यो पछि हामी चर्चा गरौँला। अब यताबाट सुरु गरौँ। अब
सबैभन्दा पहिले झाजी, हामीलाई गाली गर्ने खास गरी स्वतन्त्र पार्टीका सपोर्टरहरू भाइ बहिनीहरूलाई मेरो एउटा अनुरोध के छ भने हामी विश्लेषण गर्छौँ, हामी वस्तुस्थिति आफ्नो नजरियामा आफ्नो दृष्टिकोण राख्छौँ र त्यो सँगसँगै हामीले देखाएका कमजोरी, एकछिनलाई भनौँ बालेनजीको कमजोरी, रविको कमजोरी या शेखरको कमजोरी या गगनको कमजोरी हामीले देखायौँ भने त्यो कमजोरी सच्याउने हामीले सल्लाह पो दिएको त, त्यसलाई हामीलाई गाली गर्नु पर्दैन। कमजोरी देखाउँदाखेरि कमजोरी सच्याउनुहोस् र कसरी सच्चिनुपर्छ भन्ने कुरा पनि हामी भन्छौँ। हामी पनि परिवर्तन खोज्ने यो अभियान हो नि हाम्रो झाजी, हो कि होइन?
हो।
तर हाम्रो परिवर्तन चाहिँ यो व्यवस्था र यो संविधानमा खोजेको हो हामीले। यो संविधान र यो व्यवस्था हुन्जेलसम्म अनुहार चेन्ज गरेर चाहिँ परिवर्तन हुँदैन, भू राजनीतिले पनि दिइराखेको छैन भन्न खोजेको मात्रै हो। त्यस कारणले भाइ बहिनीहरूले हाम्रो विश्लेषण सुनेपछि त्यसमा अलिकति ध्यान दिनुहोस्, के भन्न खोजेको हो, हामीले बाटो देखाउन खोजेको हो। हिजोको अन्तर्वार्तामा तपाईँको र मेरो वार्तालापमा नि झाजी जस्तो किसिमको कमेन्ट आएको छ, जसरी हामीले विश्लेषण गरेका छौँ त्यसमा साम्प्रदायिक नझल्कियोस्, साम्प्रदायिक द्वेष नआओस् भन्न खोजेको मात्रै हो नि हामीले, होइन?
त्यो त हामीले हिजै स्पष्ट गरेका छौँ नि।
त्यही होइन, त्यसपछिको त्यही अन्तर्वार्तामा आएको कमेन्टको विषयमा भनेको मैले, होइन? र हामीहरू पनि कसको के स्ट्रेङ्थ हो भनेर हामीले अनुमान गरिदिने हो। त्यो अनुमान अनुसार उहाँ क्यान्डिडेटहरूले आफूलाई सच्याउनु भयो भने उहाँहरू नै बलियो हुने हो नि त। हामीले त्यो दृष्टिकोण हेरेको छ। पहिलो कुरा यो, यसलाई यिनै टुङ्ग्याउँ। हेर्नुहोस् झाजी, हरेक पार्टीमा, रुलिङ पार्टीमा, पुरानो पार्टीमा पावर ब्रोकरहरू हुन्छन् क्या। ती ब्रोकरहरूको काम के हो भने आफ्नो स्वार्थ सिद्ध गर्नु हो। एउटा नेतालाई उचालेर या उसको एडभाइजर भएर आफ्नो स्वार्थ पुरा गर्ने हो। त्यस्तै मान्छे भारतमा छन्, शरद पवार भन्ने, उनी पहिले कङ्ग्रेस आईमा थिए। सोनिया जब सभापति भइन् कङ्ग्रेस आईको, त्यसपछि उनको विरोध विदेशी नागरिकताको कुरा उठाएर उनी कङ्ग्रेस आईबाट निक्लिएर एनसिपी भनेको नेसनल कङ्ग्रेस पार्टी भनेर, नेसनलिस्ट कङ्ग्रेस पार्टी भनेर खोलेर उनी महाराष्ट्रमा राजनीति गर्न गए। अहिले पनि जिम्दैछन्। तर तिनै शरद पवार पछि मनमोहनको कि पीभी नरसिंह रावको चाहिँ मन्त्रीमण्डलमा, सोनिया गान्धीकै कङ्ग्रेस आईको मन्त्रीमण्डलमा गएर कृषि मन्त्री पनि भए। आफ्नो स्वार्थ पूर्ति गर्नको लागि, आफ्नो शक्ति देखाउनको लागि गरेछ। जहाँसम्म शेखरलाई मैले यो चुनाव लड्नु हुँदैन, यो चुनावपछिको कङ्ग्रेसलाई बलियो बनाऊ, शुद्ध बनाऊ, भोलि गएर फेरि एकतन्त्रीय कङ्ग्रेस नहोस्, डेमोक्रेटिक नर्म्स कङ्ग्रेसमा आओस्, त्यो गरोस् भनेर भनेको हो। तर मलाई थाहा छ उनका एडभाइजरले आफूले टिकट पाउनको लागि बार्गेनिङ चाहिँ चिप चाहिँ शेखरलाई बनाएको छ। त्यो शेखरले बुझ्छन् बुझ्दैनन् त्यो म भन्न सक्दिनँ। तर यसपालिको टिकटमा 79को पालोमा टिकट पाएको थिएन ती महाशयले, यसपालि पाएका छन्। त्यो शेखरलाई खेलाएरै पाएको हो, त्यो चाहिँ मलाई थाहा छ। अब यसले शेखरलाई नोक्सान गर्छ कि फाइदा गर्छ त्यो शेखरकै कुरा हो। तर यो परिवर्तन रेगुलर र सामान्य तरिकाले भएको भए, कङ्ग्रेस भएको भए आज स्वतन्त्र पार्टी र कङ्ग्रेसको टक्कर हुन्थ्यो यो चुनावमा। किनभने परिवर्तन र डेमोक्रेटिक पार्टी हो नि त यिनीहरू, कम्युनिस्टसँग अहिले टक्कर हुने थिएन। मैले अहिलेको परिस्थिति हेर्दाखेरि अबको चुनावको चाहिँ लडाइँ चाहिँ एमाले या कम्युनिस्ट भनौँ, कम्युनिस्ट त भोलि एक ठाउँमा आउन पनि सक्छन्, र स्वतन्त्र पार्टीको म देख्दैछु। यो चान्स शेखरलाई खेलाएर त्यो व्यक्तिले आफ्नो स्वार्थको लागि गर्यो। नाम किन भनौँ, कङ्ग्रेसका यति भनेपछि कङ्ग्रेसका सबैले बुझिहाल्छन्, तपाईँले पनि बुझिसक्नुभयो होला होइन। यो कुरा यस्तो छ, अहिलेको स्थितिमा अब चुनाव गएर रन्किएको छ एमाले र स्वतन्त्र पार्टीको बिचमा। अहिले गगन 4 नम्बर काठमाडौँको क्षेत्रबाट सर्लाही गए होइन, त्यहाँ पनि 4 नम्बरै लिए, सायद 4 नम्बर उनको लागि लकी नम्बर होला, कसै कसैको हुन्छ नि लकी नम्बर।
हजुर,
तर उनले आफ्नो रेगुलर चुनाव क्षेत्र छोड्नु यो उनको लागि राजनीतिक हानि हो। उनी सेफ सिट खोजेर गएका छन्। मलाई लाग्छ शेख गगनलाई साह्रै गाह्रो पर्छ। त्यहाँ ऊ छन्, अमरेश छन् क्यारे होइन झाजी होइन?
घन्टीको अमरेश कुमार सिंह छ।
घन्टी पहिले त उनी कङ्ग्रेसबाट टिकट नपाएर स्वतन्त्र आफै उठेर कङ्ग्रेसलाई हराएर आएका हुन् तिनी। त्यसको मतलब उनीसँग केही सपोर्ट पक्कै छ, नभए जित्ने थिएनन्। एमालेलाई पनि हराएका हो।
अमरेशलाई यसपालि अब घन्टी पार्टीको समर्थन पनि भएको हुनाले अमरेशलाई
अब प्लस त्यही म भन्दैछु, प्लस यो चेन्जको पनि उसले चाहिँ बेनिफिट लिँदैछन् अघि।
बेनिफिट लिने भयो
र भोलि गएर गगनलाई हराउनु पर्यो भने एमाले पनि साइलेन्टली भोट दिन्छ। यो चिज कङ्ग्रेसभित्र धेरै भएको छ। किशनजीलाई हराएको गिर्जाबाबुले नै हो,
होइन। कङ्ग्रेसमा घात अन्तर्घातमा त कङ्ग्रेस पार्टी जति एक नम्बर त अरू कुनै पार्टी छैन नि
हो कि होइन? फेरि यस्तोमा ओलीजीले पनि थपिदिनु भयो अमरेशलाई चाहिँ भोट भनेदेखि
होइन। अहिले पनि देउवा र ओलीजीको बिचको चाहिँ व्यक्तिगत गठजोड त कायमै छ नि।
हो
त्यति बेला देउवाजीले मन्त्र फुक्यो भने त, देउवाजी र ओलीजीले मन्त्र फुक्यो भने त 4 नम्बर क्षेत्रमा घन्टीमा हालिदेऊ भनेर भन्यो भने त सिद्धिको नि त
हो। त्यो यो मेरो विचारमा यो यति ठुलो रिस्क किन लिए भनेदेखि 4 नम्बरमा उनी विश्वस्त भएनन्
काठमाडौँ 4मा।
काठमाडौँ 4मा, हो कि होइन? र जो नेता रणछोड हुन्छ नि, रणबाट भाग्छ नि, त्यसले नेतृत्व लिन चाहिँ पछि गाह्रो पर्छ। ऊ अर्काको बैशाखीमा हुन्छ। सायद त्यही सोचेर पनि शेखरले चाहिँ ऊ लिएको होला, टिकट लिएको होला या नोमिनेसन गरेको होला,
नेगेटिभ, अब रणछोडको हिसाबले भन्ने हो भने यो नेगेटिभ भयो होइन गगन थापाजीको लागि। अब पोजिटिभमा भए केही होमवर्क गरेर त गएको होला पक्कै पनि। जसरी बालेन शाह झापा 5मा गयो नि, त्यहाँ केही होमवर्क गरेरै गएको जस्तो मलाई लाग्छ र त्यस्तै प्रचार पनि छ होइन। त्यस्तै गगन थापाजीको पनि त्यस्तो केही होमवर्क त होला उहाँको पनि पछाडि, नभए त त्यत्तिकै प्राइम मिनिस्टरको क्यान्डिडेट हो उहाँ पनि नेपाली कङ्ग्रेसको तर्फबाट होइन।
हो त नि।
त्यो त्यत्तिकै सरलाई काठमाडौँमा भइराखेको मान्छे सुविधाजनक बहुमतले जितेको ठाउँमा छोडेर सरलाई अनकन्टार काठमाडौँको हिसाबले भन्ने हो भने त, भोटको हिसाबले भन्ने हो भने त अनकन्टारै हो त्यो, त्यहाँ त्यसै त गानो होला, होमवर्क होला कि भन्ने चाहिँ मेरो जिज्ञासा हो।
होइन, तपाईँको होमवर्क ठिक होला, तर जाइन्ट किलर र स्याल किलरमा त फरक पर्छ होला नि त। कहाँ ओली कहाँ अमरेश। बालेनले त जाइन्टलाई नै
होइन भन्ने गरेका छन् मान्छेले, बालेन शाहले केही गरी चुनाव जित्यो भने he will be the giant killer भन्ने चाहिँ पदवी पाउँछ भन्ने पनि मानिसहरूको बिचमा चर्चा छ।
हो त, म त अहिले भनिहालेँ, पाउँछ पाउँछ नि होइन। यी नै चाहिँ फरक आयो दुइटैमा, गगन र बालेनमा। यी नै अब तपाईँले क्यालकुलेसन गर्न थाल्छन्, पहिलो कुरा एक। फेरि यो किन इम्पोर्टेन्ट छ तपाईँलाई म बताइदिउँ भन्नुहुन्छ भने, कम्युनिस्टहरूको जुन कमिटेड भोट छ त्यो कुनै हालतमा बालेनले पाउँदैन, कङ्ग्रेसले पाउँदैन। अघि जे भोट छ कङ्ग्रेसको बेस जति तोड्न सक्छ स्वतन्त्र पार्टीले त्यति बेसी सिट ल्याउने त हो नि। यो त क्लियर कट कुरा छ।
यिनीहरूको दुइटैको भोट ब्याङ्क एउटै हो, बेस एउटै हो। त्यस्तोमा अहिले बालेनसँग फर्स्ट टु स्टेपमै ऊ हारे। एक आफ्नो ओरिजिनल परम्परागत सिट छोड्नु र ऊ जाइन्ट किलरलाई सँग लड्न जानु बालेन, र यहाँ चाहिँ गएर चाहिँ तराईमा गएर अमरेशसँग लड्दाखेरि दुईटा पोइन्ट बेसी स्कोर गरिसके बालेनले मेरो दृष्टिकोणमा। अब तपाईँलाई के लाग्छ, केही थप्नु छ भने भन्नुहोस्।
कुरा सही हो होइन, त्यो कुरा सही हो। अमरेश कुमार सिंह र केपी ओलीको बिचमा दुईजनालाई बालेन शाह र गगन थापाजीको कुरा गर्ने हो भने त बालेन शाह अब्बल दर्जामा आइगयो नि।
आइगयो नि होइन, अब धेरै तल झऱ्यो गगन प्राइम मिनिस्टर रेसमा होइन, साइकोलोजिकली
गगनजीले किन सरलाई चार छान्यो भन्ने कुरा चाहिँ अब त्यो रहस्यका कुराहरू त भोलि पर्सि आउला, हामी चर्चा गर्दै गरौँला।
गरौँ
तर चाहिँ अनायास अट्टहासपूर्वक चाहिँ उहाँ जानुभएकै हो।
होइन, मान्छेको साइकोलोजी इफेक्ट त पर्छ नै नि। जहाँसम्म शेखरको कुरा छ, कस्तो हुन्छ झाजी भन्नुहुन्छ भने नि, बाघले सिंहले शिकार गर्छ नि, अनि खाइसकेपछि त्यो हाइना भन्ने आउँछ क्या, बासी खाने छोडेर गइसकेपछि। शेखरलाई त्यो अवस्थामा ती महानुभावले पुर्याइदिए। हेर्नुहोस्, गगनको पराजयमा शेखरको विजय छ अबको राजनीति हेर्नुहोस् है। किनभने लार्जेस्ट पार्टी भइदिए कङ्ग्रेस एकछिनलाई भनौँ, गगन जितेर आयो भने संसदीय दलको नेता त गगनै हो, यो त
डिसाइडेड, डिक्लेयर्ड।
प्री डिक्लेयर्ड छ यो, हो कि होइन? र भोलि गएर गठबन्धनमा सरकार बनाउनु पर्यो भने पनि प्रधानमन्त्री त शेख के अरे गगनै हो कङ्ग्रेसको तर्फबाट, हो कि होइन झाजी?
हो।
त्यसमा त ती महानुभावले जितेर आए पनि शेखरलाई प्रमोट गर्न त सक्दैनन् होला, हो कि होइन? त्यो त नैतिकताले त शेखरलाई पनि दिँदैन। दुईजनालाई अहिले बालेनको तुलनामा गगन तल झरे, तर शेखरको तुलनामा ती महानुभावले गगनलाई माथि पारिदिए। अब उनको आफ्नो स्वार्थ त्यो एउटा सिटको लागि, त्यो सिट शेखरसँग मागेको भए पनि हुने थियो, सिट नपाउने कुरा पनि होइन। उनले टाइम अगेन भन्छन् नि होइन, बेला बेलामा गलत निर्णय दिएर, सल्लाह दिएर शेखरको जुन सोच्ने या निर्णय गर्ने निर्णयमा चाहिँ उनले प्रभाव पारेको चाहिँ देखिन्छ। अब हेर्दै जाउँ के हुन्छ पछि गएर चुनावमा।
अब यो काङ्ग्रेसकै चर्चा गर्दाखेरि छ नि श्याम दाइ, अब यो काङ्ग्रेसमा अब आज गगन थापाको हस्ताक्षरबाट चुनावमा गइसकेपछि अब उहाँहरूलाई पार्टी एक ढिक्का राख्ने भन्ने चिन्ताले पनि सताएको रहेछ। अब फेरि सर्वोच्च अदालतमा निवेदन पनि दिनु गएको छ, त्यसमा अन्तरिम आदेश पनि पाएन। त्यसपछि देउवाले पनि चुनाव नलड्ने भने, उनकी श्रीमती राष्ट्रिय भाउजू आरजु देउवाले पनि टिकट नपाएको अवस्था, विजय गजदारले पनि टिकट नपाएको अवस्था, त्यस्तै काठमाडौँमा प्रकाश मान सिंहले पनि टिकट नपाएको अवस्था, लगायत गोपाल मान श्रेष्ठ होइन लगायत चाहिँ खालि विमलेन्द्र निधि, प्रकाश शरण महत यिनले मात्र टिकट चाहिँ पाए, यिनीहरू गए टिकट चुनाव लड्न। अब भनेपछि आज अदालतको यो जुन अन्तरिम आदेश नआएको स्थिति र सबैले चाहिँ टिकटको हस्ताक्षर स्वीकार गरेको अवस्थामा अब गगन थापा नेपाली कङ्ग्रेसको भूकम्प प्रतिरोध स्तम्भको स्थायी रूप हो त श्यामदाइ?
होइन नि, यसपालि कङ्ग्रेसले नसोचेको हार बेहोर्छ, नसोचेको। किनभने मास बेस पार्टी हो नि यो त, हो कि होइन? अहिले हिस्टेरिया कहाँ आएको छ? मासमा आएको छ नि, पार्टीभित्र हिस्टेरिया आएको छ झाजी। त्यो हिस्टेरिया जुन मासमा आएको छ, त्यो हिस्टेरिया कसको पक्षमा छ? त्यो त स्वतन्त्र पार्टीको पक्षमा छ नि त, हो कि होइन? त्यो हिस्टेरियालाई ओभर टेक गर्न कङ्ग्रेसले सक्दैन, त्यो चाहिँ देखिँदैछ भनेको अहिलेसम्म है। कुनै त्यस्तै चमत्कार भइदियो भनेदेखि बेग्लै कुरा हो। त्यस्तो चमत्कार अहिलेको 12 बुँदे र यही व्यवस्था र यही संविधान अन्तर्गत म चाहिँ देख्दिनँ है। त्यो चाहिँ अहिले इन्टरनेसनल
एउटा यो टिकट नपाएकोमा दुईवटा फिगर चाहिँ नाम हामीले उल्लेख गर्नै पर्छ क्या। यो नाम उल्लेख गरेन भने सायद हाम्रा दर्शक एवं श्रोताले हामीलाई चाहिँ अन्याय गरेको भन्ला। एउटा बीपी पुत्र शशाङ्क कोइराला, अनि एउटा अस्ति जेएनजीका चाहिँ माथि चाहिँ राजीनामा दिएर गोली चलाएको मैले होइन र गोली गृहमन्त्रीलाई गोली चलाउने अधिकारै छैन भनेर बयान दिने रमेश लेखक पनि बढिया छ यसपालि, कङ्ग्रेसबाट टिकट पाएन श्यामलाई।
यो पहिलो गइसकेपछि नि झाजी, तपाईँ जतिपल्ट पनि आउनुभयो भने आफ्नै आफ्नै होइन, त्यो नभनौँ होइन, त्यो पहिलो गइसकेपछि त्यही आमा फेरि घरमा आएर छोराछोरीसँग बस्यो भने छोराछोरीपट्टि पनि छोराछोरीको पनि त्यति साह्रो श्रद्धा हुँदैन।
अब धनराज गुरुङजीको त कुरै भएन, उहाँले पनि पाउनु भएन।
त्यो त देख्नु बुझ्नु भएको होला नि झाजीले, होइन?
अब हलेदो भनेपछि किन कोट्याउने
होइन, त्यो किन कोट्याउने होइन। बिचरा रमेश लेखक चाहिँ
भिक्टिम,
भिक्टिम हो, सोझो मान्छे हो होइन। शशाङ्कको त आफ्नो के अरे आफ्नो गुट छोडेर के अरे शेरबहादुरको उसमा जानु नै त्यो गल्ती हो। त्यो
फेरि पूर्व महामन्त्री पनि हो नि त पार्टीको है।
होइन, त्यो 14औँ जुन महाधिवेशनको सेकेन्ड राउन्डमा मैले त्यतिखेरै शशाङ्कलाई भनेको थिएँ, तिमीले शेखरलाई समर्थन गर, नभए तिम्रो राजनीति सिद्धिन्छ भनेको थिएँ।
हजुर।
आज हेर्नुहोस् त, 4 वर्षमा सिद्धियो राजनीति, हो कि होइन? अब शशाङ्कलाई लिएर कसले राजनीति गर्छ? रमेशको त कञ्चनपुरमा बेस छ, त्यो चाहिँ मलाई थाहा छ। रमेश फेरि आउन सक्छन्, शेखरलाई चाहिँ सिद्ध्यायो। त्योभन्दा इन्ट्रेस्टिङ चाहिँ त्यो कुलिङ पिरियडवाला छैन
ए राम्ररी खतिवडा उनी पनि किनार लागेछ।
होइन। त्यो मान्छेलाई त उहिले पठाउनु, कङ्ग्रेसबाट निकाल्नुपर्ने मान्छे हो। कङ्ग्रेसको बेसिक सिद्धान्तमा नै उसले ठुलो प्रहार गरेको थियो। त्यो पनि एउटा कङ्ग्रेसको डाउनफलको चाहिँ आधार हो। जुन पार्टी पार्लियामेन्ट्री डेमोक्रेसी र बहुदलीय व्यवस्थामा विश्वास गर्नेमा त्यो कुलिङ पिरियडमा जसरी के अरे त्यो कानुन पास गरायो, त्यो नै सबैभन्दा ठुलो शेरबहादुरको डाउनफलको कारण पनि हो। विदेशीहरूले त्यस दिनदेखि शेरबहादुरलाई मान्न छोडेको थियो। हेर्नुहोस्, हामीले पनि शेरबहादुरलाई चाहिँ हटाउनुपर्छ भन्ने चाहना हामी सबैको थियो। यो डेमोक्रेटिक सोच भएका डेमोक्रेटिकहरूको उसमा आस्थामाथि कुठाराघात गरेको थियो। त्यो व्यक्तिले टिकट पाउनु मात्रै होइन, कङ्ग्रेसबाट निकाल्नुपर्ने व्यक्ति हो।
यो श्यामदाइ छ नि, सत्ता परिवर्तनको यो म्युजिकल चेयर जुन गेम छ नि, भनेको तिनजना शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र तपाईँको चाहिँ हाम्रो केपी शर्मा ओलीजी। अब यसमध्येमा सबैभन्दा ठुलो पार्टीको नेताको रूपमा, संसदीय दलको नेताको रूपमा रहेका शेरबहादुर देउवाजी अब यो प्रतिनिधि सभाको पोलिटिक्सबाट भोलि फागुन 21 मा चुनाव भयो भन्ने कुराकानी गरे भयो भने, सम्पन्न भयो भने शेरबहादुर देउवाको त अनुपस्थित रहने भयो। अब भनेपछि अब उहाँहरू दुईजना त रण मैदानमा हुनुहुन्छ, चुनावी मैदानमा हुनुहुन्छ, प्रचण्डजी र ओलीजी। अब चाहिँ नेपाली जनताले यो म्युजिकल चेयर चाहिँ बेहोर्नु नपर्ने छाँटकाँट आउँछ कि आउँदैन श्यामदाइ? त्यो पो रमाइलो कुरा हो त।
अब म्युजिकल चेयर छैन, अब दुईटाको कम्पिटिसन म देख्दैछु। कम्युनिस्टहरूको तर्फबाट र ओल्ड गार्ड भन्छन् नि, पुराना खेलाडी मध्येमा अनडिस्प्युटेड लिडर भनेको, निर्विकल्प लिडर भनेको ओली हो, त्यसमा कुनै दुई मत छैन, होइन।
हजुर।
त्यसैले अहिले यो बालेन त्यहाँ गएको पनि कारण त्यो पनि हुनुपर्छ उनको क्यालकुलेसन होइन।
जरैबाट समाप्त गरिदिने भन्ने।
त्यो नसिद्ध्याइकन फेरि नयाँ न्यू यङ टर्क भन्छन् नि त होइन, यङ टर्कहरूलाई अप्ठ्यारो पर्छ, त्यस कारणले पनि त्यो गएको हुनुपर्छ। अब शेरबहादुर प्रचण्डको दिन गए, प्रचण्ड जितेर आए पनि उही लिन्टिङ हाम्रो तपाईँको भक्तपुरको हुनुहुन्छ नि एकजना प्रेम सुवालको, त्यस्तै एक दुईजना लिएर बस्ने बाहेक, या अझ भनौँ महन्त ठाकुरजीको, अहिले महन्त ठाकुरको होइन, महन्त ठाकुरको पार्टीमै विद्रोही उम्मेदवार भएको छ, आफू माथिल्लो सदनमा जानुभयो हो कि होइन, र आफ्नो छोरीलाई चाहिँ टिकट दिलाउनु भएछ।
प्रेम सुवालजी, नेमकिपाका लोसपा।
हेर्नुहोस् न, मान्छेको यो विनाशकाले विपरीत बुद्धि भन्छन् नि त, अघि उसको अगेन्स्टमा उसैको पार्टीको मान्छेले गर्दैछ। यो 12 बुँदे र यो व्यवस्थाको चाहिँ खुबी नै यो हो। त्यसैमा प्रहार गरेर आज स्वतन्त्र पार्टी सबैभन्दा अगाडि भएको कारण त्यो
श्यामदा, यो हामीले यो निर्वाचनको चर्चा गर्दा अब भनौँ न अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्रिय रूपमा पनि चर्चा त झापा 5 नम्बरमै छ क्या, बारम्बार त्यही कुरा आउँछ।
छ।
आज मैले किन फेरि पुनर्उल्लेख किन गर्न खोजेको भने, पुनर्दृष्टान्त किन दिन खोजेको भने, आज एमालेका समर्थकहरू ओलीजीको नोमिनेसन फाइल गरिसकेपछि फर्कने क्रममा त्यहाँ बाटो छेक्यो भन्ने आरोप लागेको छ क्या। त्यही क्रममा चाहिँ अलिकति झडप पनि भएको थियो क्या, करिब करिब आधी घन्टा जति यातायात चाहिँ डिस्टर्ब पनि भएको थियो कि। अब आजको अवस्थालाई हेर्दा ओलीजीले हिजै झापामा झर्ना साथै उहाँले एयरपोर्टमा के पत्रकारलाई के भन्नुभयो भने, वर्तमान सरकारले शान्ति सुरक्षाको स्थितिलाई अझै सबल र प्रबल बनाउन सकेको छैन भनेर आज गरे। तर आज चाहिँ पुलिसले चाहिँ राम्रो, पुलिसको एक्सन चाहिँ राम्रो देखेको छ। अब भविष्यमा यस्ता झडपका घटनाहरू नहुनुको लागि गभर्मेन्टले सिक्युरिटी प्रिभेन्सनका कामहरू कस्ता कस्ता गर्नु पर्ला, यस्तो हुने सम्भावना देख्नुहुन्छ कि हुन्न?
म गभर्मेन्ट भन्दा पनि हेर्नु, 24 गते भदौ जुन शक्तिले यहाँ तोडफोड गर्यो, वितण्डा मचायो, त्यो शक्ति त जिउँदै छ नि त। त्यो एउटा केही घन्टाको नोटिसमा मोबिलाइज हुँदो रहेछ राष्ट्रव्यापी। त्यसलाई ध्यानमा दिएर एमाले युथ फोर्स खडा गरेको छ। त्यो शक्तिले जसले 24 गतेको जुन शक्ति हो त्यसले एउटा चिज चाहिँ के याद गर्नु भनेर भने, उनीहरूले केही घन्टाभित्र राष्ट्रव्यापी मोबिलाइज गर्न सक्छ भनेदेखि एमालेको युथ फोर्स पनि केही घन्टामा देशभरि मोबिलाइज हुन सक्छ। त्यस कारणले अगर झडप भयो भनेदेखि यो चुनाव नै बिथोल्ने गरिकन झडप हुन्छ। यो झडपबाट टाढा बस्नु नै मेरो विचारमा यो जुन अहिलेको सेटिङ भइराखेको छ, किनभने यो 84 सालको चुनावलाई 82 सालमा सार्नको लागि अझ सकेको भए 81 सालमै गराउँथे होला, त्यो मौका नआएको हुनाले यो लङ टर्म प्लानिङ रहेछ भन्ने कुरा अहिले बिस्तारै बिस्तारै खुल्दैछ। अहिले त्यो कसरी खुल्दैछ भने झापा 5 को रेकी भन्छन् नि त कम्युनिस्टहरू, यहाँ तथ्याङ्क लिएको भन्छन्, त्यो चिज त केही वर्ष अगाडिदेखि नै भएको रहेछ भन्ने कुरा त अहिले बाहिर आउँदैछ नि त। त यो अहिलेको जुन पोलिटिकल सिनेरियो छ यसको कल्पना केही वर्ष, 4 वर्ष, 3 वर्ष अगाडिदेखि नै भएको रहेछ भन्ने कुरा बिस्तारै बिस्तारै खुल्दैछ। यो चिज ओलीजीले राम्ररी बुझेर उहाँ यसको लागि तयार हुनुहुन्छ। यो कसैले नसम्झिनु कि त्यहाँबाट पिटेर धपाउँछौँ भनेर नसोच्नु। 24 गते भदौमा आएको शक्ति भन्दा ठुलो शक्ति यिनीहरूसँग छ, त्यो चाहिँ याद राख्नु, त्यो चाहिँ बिर्सेर पनि कसैले नगर्नु। अब 5 नम्बर क्षेत्र अहिले इन्टरनेसनल चर्चाको विषय भएको हुनाले हामी पनि अलिकता विषयमा चर्चा गरौँ न।
होइन, अहिले चाहिँ तपाईँको जति पनि पत्रकारहरूको यो क्यामेरा लेन्स भन्छौँ हामी अर्को भाषा,
अब हाम्रो दर्शकहरूको लागि क्यालकुलेसन गरौँ न हामी पनि झाजी। 1,63,000 त्यहाँको भोटर रहेछ, हो कि होइन? अब मान्छेहरू यहाँ युजली 65%, 60% to 65%को यिनीहरूले क्यालकुलेसन गर्छ, किनभने धेरै मान्छे हाम्रा विदेशमा छन्, भारतमा छन् भनौँ न, हो कि होइन? त्यो तिनीहरूलाई पनि ध्यानमा राख्दाखेरि तर यसपालि हामी के एज्युम गरौँ भनेदेखि ओलीजीले पनि आफ्ना भयभरका सपोर्टर र भोटरलाई भोटिङ बुथमा लिएर आउनुहुन्छ, स्वतन्त्र पार्टीले पनि लिएर आउँछ, हो कि होइन झाजी? हो कि? त्यस हिसाबले म चाहिँ 70% भोट खस्छ भन्ने मेरो अन्दाज छ। त्यो अनुसार तपाईँले 1,13,000 भोट खस्नुपर्छ 70% खस्दाखेरि। त्यसमा एमालेका कमिटेड भोटर त्यहाँ पहाडबाट आएर बसेका मान्छे छन्, त्यहाँ ओरिजिनल मान्छे धिमाल सिमाल भए पनि त्यो जङ्गल फाडेर बसेको ठाउँ हो त्यो, त्यो राजमार्ग बनिसकेपछिको बसेको सहर हो त्यो, टाउन हो होइन है।
हाइवे कल्चर भन्छ जसलाई।
त्यसकारण ओलीजीसँग त्यहाँको फ्यामिलीहरूको पुराना जति पनि फ्यामिली छन् तिनीहरूसँग पर्सनल कनेक्सन चाहिँ छ, उनको पार्टीको तर्फबाट पनि छ, त्यो त मान्नुपर्छ हामीले होइन। त्यस्तो अवस्थामा हामीले 20-22% चाहिँ कमिटेड भोट हुनुपर्छ भन्छु म चाहिँ मेरो अन्दाजमा। त्यो गर्दा 25,000 जति भोट चाहिँ ओलीजीको चाहिँ जतिसुकै टाउको फोडे पनि, जतिसुकै टेक्नोलोजी लगाए पनि 25,000 भोट चाहिँ ओलीजीले पाउनुपर्छ 20-22% हिसाबले। अब मेरो विचारमा 1,13,000 भोटमा 50,000 भोट चाहिँ नआइकन जित्न गाह्रो पर्छ जस्तो लाग्छ,
जो विनिङ क्यान्डिडेट हुन्छ उसले चाहिँ 50,000को रेसियो चाहिँ पुऱ्याउनु पर्यो।
पुऱ्याउनुपर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ सेफ साइड हो।
जसले 50,000 कट्यो ऊ चाहिँ उसलाई चाहिँ विजयमाला पहिराइदिए भयो
30,000 हो, 30,000 भोट जुन हो चाहिँ उहाँलाई कमी छ अहिले मार्जिन फिगर पुग्नको लागि। त्यो 30,000 भोटमा तपाईँले 30% भोट फ्लोटिङ भोट भन्छन् नि होइन, मौका छोपेर बस्ने भोट हो। अगर त्यो छ भने त्यो तपाईँको करिब 35,000को हाराहारी आउँछ होला। त्यसमा फ्लोटिङ भोट भनेको किन्ने भोट हो। 35,000मा 20,000 भोट किन्न सक्नुभयो,
भनेको। फ्लोटिङ भनेपछि हाम्रो तैरिएको,
तैरिएको भोट होइन, बिक्रीको भोट भनौँ न।
हजुर, कहिले यता कहिले उता, अनडिसाइडेड।
त्यो भयो भने मैले देख्दाखेरि 10,000को दरले उहाँहरूले किन्नु पर्यो भने पनि एउटा परिवारमा लोग्ने स्वास्नीले मिनिमम 20,000 पाउँछ होला। तर यसपालि ओलीजीले 50,000सम्म पनि किन्नु पर्यो भने पनि 1 अरब रुपियाँ हो। जुन चिज ओलीजीले 1 अरब के उहाँसँग छ भने लास्ट रुपियाँसम्म खर्च गर्नुहुन्छ ओलीजीले। ओलीजीको न आगे नाच न पछि पगार भन्छन् नि त, हो कि होइन? छोराछोरी छैन, राधिकाजीलाई पुग्ने पक्कै छ होला, हो कि होइन? उहाँले लास्ट रुपीसम्म खर्च गर्नुहुन्छ, सकेसम्म 30,000 किन्न खोज्नुहुन्छ है। अब त्यो भनेपछि 20,000 पनि किन्नुभयो भने पनि 45,000को हाराहारी चाहिँ पुग्नु आएको छ उहाँ। हेर्नुहोस्, 20,000 त पक्कै किन्नुहुन्छ, एट एनी कस्ट किन्नुहुन्छ ओलीजीले, किनभने राजनीति नै त्यही अनुसार चलेको त हो नि यहाँ। यो 20 वर्ष 35 वर्ष जुन चुनाव लड्नुभयो ओलीजीले, मनी
भन्ने बेलामा आचार संहिता विपरीत काम गर्नु हुँदैन भनेर भन्ने होइन, उही दिउँसो दिउँसो के राति राति स्वाहा भने जस्तो त्यो काम त त्यो भइरहन्छ नेपालमा।
हो कि होइन, त्यो छ। अब त्यसमा उसको
यो यस्तो यस्तो भोट किन्ने मामलामा स्वतन्त्र उम्मेदवारदेखि लिएर यो नेसनल पार्टीसम्म पनि कोही पछि पर्दैनन्, सबै अगाडि फ्रन्ट, एकदम फ्रन्ट लाइनमा।
कोही पनि पर्दैन, फ्रन्टमा छ। अब के छ भने बिडिङ कसको बेसी, अब ओलीजीको यो लास्ट ट्याङ्गो हो यो, त्यस कारणले उहाँले लास्ट रुपीसम्म खर्च गर्नुहुन्छ होला। मैले जति ओलीजीलाई चिनेको छु, उहाँ फेरि इखवाला मान्छे हो, उहाँ कसैलाई छोड्नुहुन्न है। त उहाँलाई 1 अरब रुपियाँ खर्च गर्नु कुनै गाह्रो छैन। त्यो बुझेर नै उहाँले यो नचिनेको नदेखेको पैसा आउँछ भनेको हो नि। उहाँले भनेको मतलब पैसाको खेल छ भनेर उहाँले त सुरुमै भनिदिइसक्नुभयो नि, म त्यसको लागि तयार छु भनेको इन्डिकेसन हो। जसलाई जसलाई चाहिन्छ मौकामा आओ है, मेरा कार्यकर्तालाई तिमीहरू कन्ट्याक्टमा बस भनेको कुरा हो। यो क्लियर कट कुरा छ।
अब श्याम दाइ, एउटा यो त हामीले झापाको विशेष चर्चा गऱ्यौँ, भोलि पर्सि पनि हामी चर्चा गरौँला। मनी मसल र म्यानिपुलेसनको खेल हुन्छ भनेर त तपाईँले सदैव एज अ सैद्धान्तिक रूपमा तपाईँले व्याख्या गर्दै आइराख्नु भएको छ र उल्लेख गर्दै आइराख्नु भएको छ। हाम्रा दर्शक र श्रोतालाई तपाईँले बुझाउने आफ्नो तर्फबाट भरमग्दुर
प्लस फोर्थ एमपी नै छ, म्यानेजमेन्ट छ।
म्यानेजमेन्ट पनि छ।
यो म्यानेजमेन्ट चाहिँ यिनीहरूको देखिएको छ।
अब एउटा कुराकानी गरौँ। आज पर्सा जिल्ला अदालतले रवि लामिछानेलाई यो मुद्दामा 1 करोड रुपियाँ धरौटी माग गर्यो र सम्भवतः उनले 1 करोड धरौटी अदालतमा कानुन बमोजिम बुझाए र उनी पनि अब चुनावको मैदानमा आयो क्या। आज उहाँले चितवनको क्षेत्र नम्बर 2 बाट रवि लामिछानेजीले वारेसनामा मार्फत, वारेस मार्फत आफ्नो उम्मेदवारी दर्ता गराए। हिजोसम्मको घन्टी पार्टीको अवस्था के थियो त भनेपछि हिजो मात्रै जनकपुरमा उहाँलाई कन्फिडेन्स थिएन कि आज पर्सा डिस्ट्रिक्ट कोर्टले चाहिँ म माथि चाहिँ डिपोजिट माग्छ र चाहिँ म सब्मिट गरेपछि म पनि क्यान्डिडेटको रूपमा स्विम गर्न सक्छु भन्ने हिजो कन्फिडेन्स थिएन। हिजो उहाँले के बोल्नु भएको थियो भने, रवि लामिछानेजीले जनकपुरमा के बोल्नु भएको थियो भने, म पहिले नेपालकै सबैभन्दा बढी भोट ल्याएर जितेको सांसद थिएँ, अब अहिले सबैभन्दा बढी सिट ल्याउने पार्टीको सभापतिको रूपमा चाहिँ म अब राजनीति अगाडि बढाउँछु भनेर भनेको थियो। अब आज त उहाँले चाहिँ डिपोजिट बुझाएपछि त उहाँले पनि नोमिनेसन फाइल गर्नुभयो। अब कहीँ कतै भोलि बालेनजी र रविजीको जस्तो अस्ति कुलमानजीको बिचमा चाहिँ क्लास आयो नि, कुलमानजी चाहिँ अनि ट्र्याक आउट हुनुभयो नि, त्यस्तै अब बालेन र रविको बिचमा क्लास आउने सम्भावना देख्नुहुन्छ? यो त आजबाट त खतरा भयो मेरो हिसाबले।
तपाईँको हिसाब ठिक हो। अघि जसरी कङ्ग्रेसको हामीले विश्लेषण गऱ्यौँ नि है, गगनको विश्लेषण गऱ्यौँ, सिमिलरली रविको पनि विश्लेषण चाहिँ अब he has miss the bus भन्छन्, म चाहिँ भन्छु।
हजुर।
अघि यो षड्यन्त्र पनि हुनसक्छ, प्लानिङ पनि हुनसक्छ। बालेनको कब्जामा जुन क्रेज अहिले देखिएको छ, पक्षमा जुन क्रेज देखिएको छ, त्यसले स्वतन्त्र पार्टी चाहेर पनि नचाहेर पनि रविको हातबाट बाहिर निस्किसक्यो नि झाजी।
अब एउटा कुरो हाइपोथेटिक कुराकानी गरौँ, अब नाम नलिउँ यसमा चाहिँ वाक्यांश मात्र उद्धृत गरौँ। त्यो केटो म कहाँ आएर जागिर माग्न आएको थियो, मैले जागिर लगाइदिएको भनेको मतलब त्यो केटो जागिर माग्न आएको भन्ने वचन कसको त भनेपछि अब हलेटो भनेपछि नो कोट्याउँ होइन।
थाहा छ सब।
अब भोलि त्यो केटो र जागिर माग्न जाने को मान्छेको र त्यो केटोको बिचमा अघि हामीले चाहिँ जुन भने नि देउवाजी र ओलीजीको बिचमा चाहिँ भयो भने त गुप्त गोप्य मन्त्रणा भयो भने त गगनजी त हिँड्न सक्नुहुन्छ नि त भन्ने कुराकानी गरेँ नि। त्यस्तै रविजी र त्यो केटो भनेर भन्ने व्यक्तिसितको मन्त्रणा भयो भने त बालेनजी त चौपट खान सक्नुहुन्छ नि त भन्ने मेरो अनुमान। ल के भन्नु
तर बालेनले एउटा यस्तो
होला, मेरो अहिलेको कुरा चाहिँ अपरिपक्व होला, यसलाई प्री इमेच्योर्ड पनि भन्न सकिन्छ, हाम्रो दर्शक र श्रोताले आलोचना गर्न पाइन्छ, तर राजनीति भनेको नै सम्भावनाको खेल हो।
एउटा होइन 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 अघि होइन होइन षड्यन्त्रको पनि खेल हो, कस्तो कुरा नबुझेको।
Yes yes, I agree. Yes,
अघि मैले कङ्ग्रेसमा भएको षड्यन्त्र भने, अहिले यो चिज 3 वर्ष 4 वर्षदेखि पाकेर आएर अहिले 84 को 82मा सारियो।
भने साँच्चैकै घन्टी पार्टीले जुन बालेनजीको इमेजलाई क्यास गर्न खोजेको छ, त्यो घन्टी पार्टीमा बालेन एन्ड कम्पनीले आजको रवि लामिछानेको क्यान्डिडेसीलाई लिएर be cool, think with cool भन्ने चाहिँ मेरो सजेसन छ।
होइन, म बालेनलाई त्यति डर छैन। हेर्नुहोस्, कहिलेकाहीँ कस्तो हुन्छ भने नि, सानो साँपले भ्याउता खान खोज्छ कि ठुलो भ्याउता हुन्छ, भ्याउताले पनि साँप खाएको देख्नु भएको होला कहिलेकाहीँ तपाईँले, सानो बच्चा साँप। यो प्रि प्लान्ड हो। हेर्नुहोस्, यो 82 84लाई 82मा चुनाव सार्नु, यो 12 बुँदे भित्रै सबैलाई लिएर आउनु, स्वतन्त्र पार्टीको नेतृत्व मैले देख्दाखेरि त्यो केटोको हातबाट निस्किसकेको छ, त्यो भन्नै पर्दैन। यसले फाइदा के हुन्छ भन्नुहुन्छ भने ओलीजीले अर्को एउटा लिभर पाउनुभयो समात्ने, क्या हो कि होइन?
यस,
र तपाईँ हेर्दै जानुहोस्, गगनलाई हराउनको लागि किनभने अरूलाई नसिद्धाइकन अगाडि बढ्न नसक्ने राजनीति छ यहाँ। यहाँ देशको लागि राजनीति कसैले गरेको हो कि होइन?
यो नेपालको राजनीति त खुट्टा तान्ने प्रवृत्तिको राजनीति हो।
त्यस कारणले गगनलाई सिद्ध्याएर अनि त्यहाँ जित्न सक्नुभयो। मैले भने नि, लास्ट रुपियाँ छ ओलीजीको, त्यो पनि खर्च गर्नुहुन्छ, त्यो स्टेजमा ओलीजी हुनुहुन्छ भनेपछि त्यहाँ अब यिनीहरूले कति पैसा ल्याउन सक्छन् मलाई थाहा छैन।
मर्ता क्या नै करता,
पैसाको खेल आउँदाखेरि होइन, 50,000 भनेपछि एउटा घरमा 1 लाख बाँड्न बेर छैन। हेर्नुहोस् अघि तपाईँ 1,13,000-15,000को हामीले अन्दाज गऱ्यौँ नि अघि, तपाईँले त्यहाँ मेरो विचारमा 40,000 घर हुनुपर्छ।
आफ्नो क्षमता अनुसार त्यहाँ चाहिँ जोस आचार संहिताको अगेन्स्टमा काम हुने चाहिँ प्रबल सम्भावना हामीले देखेछौँ भनौँ न।
होइन, कहिले भएको थिएन र अहिले हुँदैन भन्नु अचम्म कुरा। हामी राम राज्यमा थियौँ र हामी त 12 बुँदैमा थियौँ नि त, षड्यन्त्रबाट आएको 12 बुँदैमा हामी षड्यन्त्रै षड्यन्त्र खेल्थ्यौँ। त्यसकारण यो बडा इन्ट्रेस्टिङ छ। हेर्नुहोस्, अघि यहाँ अहिले महेश बस्नेतले भनेको कुरा तपाईँलाई याद छ कि छैन? ओलीजी प्रधानमन्त्री, म गृहमन्त्री, अनि म सबैलाई थुन्छु भनेर भनेका छन्। अरे हो कि होइन मलाई थाहा छैन। यो त भाइरल छ भन्छन् नि, हो झाजी? त यहाँ मान्छेको स्पेकुलेसन अहिले यो भर्खर नोमिनेसन भएको छ अघि, अब हामीहरू विश्लेषण गर्दै जान्छौँ।
चर्चा छ।
अघि यहाँ भू राजनीतिको पनि एउटा चपेटो आउँदैछ। हेर्नुहोस्, भू राजनीतिमा के छ झाजी भन्नुहुन्छ भने हिजो युएईको प्रेसिडेन्ट चाहिँ 2 घन्टाको लागि दिल्ली आएर मोदीसँग एउटा
अग्रिमेन्ट।
सब्सिडाइज रेटमा ग्यास दिने एग्रिमेन्ट चाहिँ गरेको छ, तर त्यो कभर हो। यहाँ के छ भने अबको ब्रिक्समा ब्रिक्सले ब्रिक्स करेन्सी निकाल्दैछ र त्यसमा भारतले इन्डियन करेन्सीलाई टाइअप गर्दैछ। त्यो चिज अहिले युरोपियनहरूले पनि त्यसलाई समर्थन गरेको छ। त्यस्तो अवस्थामा युएईको प्रेसिडेन्ट आएर आफ्नो डलर खाली गर्न खोज्दैछ। हेर्नुहोस्, ऊ पनि टाइअपमा आउँदैछ। त्यो भू राजनीति प्रेसर यहाँको हाम्रो राजनीति सिस्टमले थेग्न सक्छ कि सक्दैन, यो 12 बुँदेको लाइफ त्यसैमा आधारित छ। हेर्नुहोस् अघि, त्यसकारण हामी यो विश्लेषण चाहिँ गर्दै जाउँ, बिचमा रोकिन पनि सक्छ, हामीले अर्कै विश्लेषण गर्नुपर्ने अवस्था पनि आउन सक्ने भू राजनीतिले क्लियरली देखाइराखेको छ। अहिले ग्रिनल्यान्डको कारणले पनि हो त्यो। यी सबै चिजलाई ध्यानमा राखेर हामी विश्लेषण गर्दै गर्छौँ। आजको एपिसोड यतिमा सिद्ध्याउँ। धन्यवाद।